दर्शक महानुभावहरू, लकडाउन विशेषमा क्यामेराम्यान नारायण नेपाल र म केदार श्रेष्ठको हार्दिक नमस्कार। लकडाउन विशेषमा यहाँहरू समक्ष हामीले विभिन्न व्यक्तित्वहरूलाई प्रस्तुत गर्ने गरिरहेका छौँ। आज हामी घोराही उपमहानगरपालिका वडा नम्बर 15 मिलनचोक निवासी ज्येष्ठ नागरिक रामचन्द्र गुप्तालाई यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। नमस्कार छ यहाँलाई कार्यक्रममा।
नमस्ते बाबु।
अहिले अब यो विश्वभरि नै कोरोना भाइरसको महामारी फैलिरहेको छ होइन। हाम्रो देशमा पनि नेपाल सरकारले कोरोना भाइरसबाट सङ्क्रमणबाट जोगाउनको लागि विगत चैतको 11 गतेदेखि सबै जनताहरूलाई लकडाउनमा बस्ने भनेर चाहिँ भनिरहेको छ। यो अवस्थामा तपाईँले आफू कसरी बसिराख्नु भएको छ?
म त घरमा बसिराखेको छु बाबु।
अनि अरू के गरे, के कसरी दैनिक बिताइराख्नु भएको छ, के गरिरहनु भएको छ?
अब छोराहरू छन्, छोराहरू आफ्नो बिजनेस व्यापारमा लागिराखेका छन्। म त खाने बस्ने आराम गर्ने त्यति मात्रै छ।
अनि अहिले तपाईँ कति वर्ष पुग्नुभयो होला?
म 80 वर्ष पुगेँ।
ए, कति सालको जन्म हो?
1997 साल माघ।
ए, 1997 सालमा तपाईँ जन्मिनुभयो, अहिले 80 वर्ष पुग्नुभयो होइन। अब तपाईँ त एउटा गुप्ता समाजको गुप्ता बिरादरीको व्यक्तित्व पनि हुनुहुन्छ होइन। अलिकति यो गुप्ता बिरादरीको यो घोराइमा कहिले आउनुभयो, कसरी आउनुभयो, कहाँदेखि आउनुभयो, को को पहिले आउनुभयो भन्ने बारेमा अलिकति म तपाईँसँग कुरा गर्न गइरहेको छु होइन। यो घोराइमा तपाईँहरू यो गुप्ताहरू आउने बेलामा सबभन्दा पहिले कसको परिवार आएको छ, यसबारेमा केही जानकारी छ तपाईँलाई?
परिवारमा त सबभन्दा पहिले आएकोमा त उनको कोही छँदै छैनन्, अरू अरूको छन्, तर साल दुई साल अघि पछि सब आया हुन्। हामीहरू त यहीँ जन्मे र यहीँ पढेँ लेखेँ र यहीँ व्यापार पनि गरेँ।
अनि यो दाङमा तपाईँ त यहीँ जन्मिनु भएको रहेछ होइन। तपाईँको बुवा आउनुभयो कि तपाईँको बाजे आउनुभएको यहाँ घोराइमा?
बाजे आउनुभयो देउखुरी गरहवामा हाम्रो बुवा जन्मनुभयो र उहाँ 80 वर्ष पुगेर जानुभयो। र उहाँको हामी 3 भाइ छोरा 3 बहिनी छोरी, 4 बहिनी थियौँ, एक बहिनी बितिहाल्यो, 3 बहिनी छन् र 3 भाइ।
अनि देउखुरी गढवामा तपाईँको बाजेहरू हजुरबुबाहरू कहिले आउनुभयो भन्ने बारेमा तपाईँलाई तपाईँको बुवाले हजुरबुवाले कहिले यसो सुनाउनु भएको थियो?
मध्येमा सुनाउनु भयो। बुवा हाम्रो 14 वर्षको हुँदाखेरि गरहवामा अनि उहाँको बुवा बित्नुभयो र उहाँ देउखुरी बस्दा बस्दै हाम्रो एउटा गोतियार चन्दनपुरमा पनि छन् र उनी त्यहीँ बसे, हामी यता आइहाल्यौँ।
अनि तपाईँहरू यो जस्तो देउखुरीमा गढवामा तपाईँको बाजेहरू आउनुभएको रहेछ होइन। अनि तपाईँहरू यो गढवामा कहाँदेखि कहिले आउनु भएको भन्ने कुरा केही तपाईँलाई यसो जानकारी छ?
अब मेरो जन्म त यहीँको हो 97 सालको र 1984मा चाहिने बुवा गरहवाबाट आउनुभयो।
अनि तपाईँहरू गढवा बस्दाखेरि के कारोबार गर्नुहुन्थ्यो तपाईँको बुवाले हजुरबुवाले?
अब हाम्रो हजुरबुवाले चाहिने यताउता गाउँ गाउँमा कुम्ला सुम्ला बोकेर व्यापार गर्थे र त्यसपछि हाम्रो बुवा चाहिने बसेर गरहवामा दोकान गर्नुभयो। त्यसपछि घोडाई आएर घोडाई जग्गा किनेर घर बनाएर त्यहीँ बस्नुभयो र त्यहीँ हामी जन्म्यौँ।
अनि यो देउखुरीमा तपाईँले गढवा आएको कुरा गर्नुभयो, त्यहाँ गढवा तपाईँहरू कहाँदेखि आएको, तपाईँको बुवा बाजेहरू कहाँदेखि आउनुभएको?
बलरामपुरबाट।
ए, भारतको बलरामपुरबाट।
भारतको बलरामपुर।
अनि त्यो गढवामा तपाईँहरूको परिवार बाहेक अरू कोही गुप्ताहरू पनि हुनुहुन्थ्यो त्यो बेलामा कि?
हाम्रो परिवार थियौँ, हाम्रो गोत्यारहरू अझै पनि छन् त्यहाँ चन्दनपुरमा र अरू गुप्ताहरू त घोडाई पनि आए, उता पनि बसे।
अनि त्यो तपाईँहरू यहाँ तपाईँको बुवाहरू यहाँ घोडाइमा आउने बेलामा अरू को को यहाँ तपाईँहरूको गुप्ताहरू हुनुहुन्थ्यो भनेर उहाँहरूले कहिले केही भन्नुभयो तपाईँहरूलाई?
यहाँ शिवदत्त बुधै चाहिने उनको छोराहरू यिनी जगन्नाथ ढोडे, सुन्दर रामधीरज यिनै हुन्। र छोटकौ बड्कौ भन्ने दुई भाइ थिए, उनको छोरा लालता बासदेव, छोटे बिहारी, बडे बिहारी र जगमोहन, यिनीहरू पनि थिए।
अनि
बच्चुलाल।
तपाईँको बुवा चाहिँ तपाईँ कति वर्षको हुने बेलामा बित्नु भएको थियो?
हाम्रो बुवा त म अब 36 साल 34 सालमा बुवा भेट्नुभयो र उस बेला म 40 वर्षको थिएँ।
तपाईँलाई यो घोराही बजारको पुरानो तपाईँलाई कस्तो थियो, यो बजार कुन अवस्थामा थियो, केही याद छ भने तपाईँ सुनाइदिनुहोस् न त।
यो बजार घोडाई बजारमा 20-22 घर गुप्ता बगाल थिए र त्यसपछि चाहिँ नि नेवार 5-6 घर मात्रै आए। त्यसमा सबभन्दा पहिले त मुस्कोटे मुस्कोटे भन्थे भूपेन्द्रजीलाई, मास्कोटबाट आए हुन्। मास्कोटबाट आएर हापुरमा बसे, त हापुरे हापुरे पनि भने। हापुरेबाट चाहिँ नि हापुरिया कहाँ जाने हो, हापुरेको घर जाने हो भनेर पनि ग्राहकहरूले भनिरहेका थिए। त उहाँहरू हापुरे हापुरेबाट ऊ हुनुभयो। उहाँपछि चाहिने श्यामे भन्ने नेवार हुनुहुन्थ्यो, प्युठानी हुनुहुन्थ्यो, उनको छोरा टिका बहादुर र हरिप्रसाद नेवार, एउटा लाउरे विष्णु भन्छन् लाउरे हुनुहुन्थ्यो, डम्मर बहादुर। डम्मर बहादुर दुई भाइ थिए। डम्मर बहादुर स्कुल पहिले थिएन यहाँ र हामीहरूलाई डम्मरजीले पनि पढाउनु भयो।
ए, उहाँले पढाउनु भयो।
त्यसपछि चाहिने 2004 सालमा स्कुल आयो र स्कुलमा पनि हामी यही घोडाई बजारमा चाहिने रोगन कोठी भन्ने राजप्रियाको एउटा घर थियो, 11,000मा दामोदरजीले किन्नुभयो र त्यसैमा हामी पढ्यौँ। त्यसपछि भरतपुर स्कुल बन्दाखेरिमा उहाँ हाम्रो भाइहरू त पढे, तर म आमा बित्नुभयो त्यसपछि छोडिदिएँ।
अनि तपाईँहरू यो गुप्ताहरू सबै बलरामपुरदेखि नै आउनुभएको हो कि?
कोही बलरामपुरबाट आयो, कोही बिस्कोहरबाट आयो, कोही तुलसीपुरबाट आयो, यस्तै आए।
तपाईँको बुवाको नाम के नि?
हाम्रो बुवाको नाम गिरधारीलाल गुप्ता।
गिरधारीलाल गुप्ता होइन? अनि तपाईँको बुवाले त त्यो बेलामा कपडाको व्यापार गर्नुहुन्थ्यो, अरू गुप्ताहरूले के के त्यस्तो कारोबार गर्नुहुन्थ्यो यहाँ?
कपडाको हाम्रो बुवाले कपडाको गर्नुभयो, जगमोहनले पनि गर्नुभयो, लालता बासदेवले पनि कपडाको दोकान गर्नुभयो, शिवदत्त बुधैको पनि कपडाको दोकान थियो, बिहारीको पनि सानो दोकान थियो, पछि ठुलो भयो। विश्वनाथ भए, भुसै भए, यिनीहरू त्यही गाउँ डुलुवावाला काम गर्थे।
त्यो बेलामा यो घोडाइको अवस्था कस्तो थियो, बजारहरू कस्तो थियो, खानेपानीको व्यवस्था कस्तो थियो, त्यसबारेमा अलिकति दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न त।
उस बेला चाहिने हामी 1997 साल मेरो जन्म हो। हाम्रो बुवाले भन्नुहुन्थ्यो कि 1996 सालमा शिवदत्त बुधैको छोराले मन्दिर र इनार बनाए र त्यही इनारको पानी बजारमा बनिया नेवार मात्रै थिए, अरू कोही थिएनन्। त्यहाँसम्म पानी खाने गर्थे आफू।
त्यो इनार कहाँनिर थियो?
त्यो इनार त्यही बजारैमा थियो, मन्दिर छ नि।
अच्छा, त्यो शिव मन्दिर अहिले चाहिँ त्यसलाई हाम्रो शिव मन्दिर टोल भन्छ होइन?
हो, शिव मन्दिर टोलमा त्यही शिव मन्दिरको नाममा थियो। र 2009 सालमा ठुलो भूकम्प आयो, त्यसमा चाहिँ नि त्यो मन्दिर खस्यो, पछि फेरि अलि सानो रूपमा बनाए।
अनि त्यो इनार कसले खनाएको हो, यो कसले?
त्यो खनाए यी सुन्दर रामधीरज, जगन्नाथ ढोडे, यिनी चार भाइ, दुई भाइको छोरा हुन् यिनी, यिनैले बनाए।
अनि त्यो सबै यो घोराई बजारको मान्छेले त्यही इनारको पानी पिउँथ्यो होइन?
त्यही
अन्यत्र पानी इनार थिएन।
थिएन।
अनि तपाईँलाई यसो मोटामोटी सम्झना आउँछ तपाईँहरूको जस्तो गुप्ताको, त्यसपछि चाहिँ नेवारको जम्मा जम्मी कति घर थियो होला यो घोराई बजारमा?
जम्मा जम्मी तपाईँको 20-22 घर गुप्ता बगाल थिए, 5-6 घर नेवारको थिए।
अनि थारूको बस्ती, अरूको बस्ती थियो कि थिएन?
थारूको बस्ती थियो गाउँमा,
अनि यो घोराई बजारको यो थारू बस्ती थियो होइन?
थारू बस्ती थियो, अरू पहाडीहरूको बस्ती थिएन। बिहान 9-10 बजेतिर घारी बसेर आउँथे, कपडा सपडा लगेर फेरि साँझ 4 बज्यो भने घारीमा गइहाल्थे, शीत लाग्छ भनेर। यहाँ बस्दैनथे, गएर त्यही मुसिना भयो या सेवार बरैया भयो उतैतिर घारी लागिहाल्थे, यहाँ बस्दैनथे।
अनि तपाईँहरू आउनु, तपाईँ जमिनु भन्दा पहिले तपाईँको बुवाहरूले त भन्नुभयो होला नि, यहाँ तपाईँहरूभन्दा पहिले कस्तो थारूको बस्ती थियो कि कसको बस्ती थियो भन्नुभयो?
थारूको त गाउँ गाउँमा थारूहरू थिए, त्यही भगवा लगाउने चलन थियो। पहाडी त थिएनन्, 4-6 घर नेवार मात्रै पछि आए, अरू कोही थिएन।
त्यो बेलामा थारू तपाईँहरूको भन्दा थारूको बस्ती पहिले आएर बसेको हो।
पहिले नै थारूहरूको त अब यो दाङमा थारूकै बसेको थियो, पहाडी एउटा पनि थिएनन्। नेवार 2-4 घर मात्रै हुन्, नत्र अरू केही थिएनन्।
अनि त्यो बेलामा यो सबभन्दा घोराई बजारमा पुरानो इनारको त कुरा गर्नुभयो पानी पिउने तपाईँले होइन? अनि सबभन्दा पुरानो मन्दिर कुन थियो होला?
यही मन्दिर हो, यही मन्दिर हो।
त्यो शिव मन्दिर नै हो। अनि यो जस्तो घोराई बजारमा छ एउटा गणेश मन्दिर, अनि यो अम्बिकेश्वरी मन्दिर, यो
अम्बेश्वरी मन्दिर त सानो रूपमा थियो। 2029 सालमा चाहिँ नि कल्लु मर्दाखेरिमा पदुम प्रसादले उस बेला प्रधान हुनुहुन्थ्यो र उहीले चाहिँ उनीहरूको पैसा लागेर 33, उसै बेलाको 33,000 रुपियाँ पुरानो पैसाले त्यो मन्दिर बन्यो र त्यहाँ मन्दिर बनेपछि अलिक ठुलो भयो।
अनि यहाँ घोराईमा चाहिँ तपाईँको अड्डा अदालतहरू जस्तो थाना, यो कहिलेदेखि यहाँ अफिस बसेको थाहा पाउनुहुन्छ तपाईँ?
थाना त तपाईँको यही एउटा झोपडीमा थाना ती थियो, त्यसमा थानेदारसम्म थिए, इन्सपेक्टर पनि थिएनन् र अमिनी थियो, अदालत चाहिने अमिनी भन्थे, अमिनी थियो। पछि चाहिने 7 साल पछाडि गोस्वारा पनि भयो, ती झोपडी बनाएर बसेका हुन्।
अनि त्यो गोस्वरा अमिनीमा के के काम हुने गर्थ्यो?
त्यहाँ अमिनी हुँदाखेरि अब लेफ्टेन र खरदार मात्रै बस्थे, पछि गोस्वारा भयो। उस बेला चाहिने त्यही न्यायाधीशले चाहिने गल्ती सही जो जस्तो लायकको थियो त्यसलाई त्यस्तै गरेर जेल सेल पठाइदिन्थे।
अनि त्यो बेलामा घोराई बजारमा घर त थोरै थियो भने अहिले त यो विस्तृत रूपमा छ बजार होइन? अनि यहाँ के थियो जस्तो जङ्गल थियो कि केही रुखहरू बिरुवाहरू कस्तो थियो त, के थियो यहाँ?
रुख बिरुवा त थियो। अब हाम्रो बुवाले भन्नुहुन्थ्यो कि हामी यो घर बनाउँदाखेरि सालको चाहिने सानो सानो रुख नजिकमा पनि थियो सब।
अनि यहाँ सबै, अनि त्यो बेलामा के खेती केसको हुन्थ्यो, के को खेती थियो?
खेती त त्यही हो, यो धान गहुँको खेती कम हुन्थ्यो, धानको खेती हुन्थ्यो।
अनि यो सबै जङ्गलै थियो कि कस्तो थियो?
नै मैदानी थियो, तर छेउछाउमा जङ्गल पनि थियो।
बिजुली बत्ती अनि यो खानेपानीको धाराहरू सुरुमा कति सालमा आएको होला, के थाहा पाउनुहुन्छ?
यो 34-35 सालतिर आयो हो धारा। पहिले त इनारको पानी खान्थे, इनार सुक्यो भने राति 12 बजे 1 बजेतिर हामी गएर सँगाल्दै पानी सँगाल्थ्यौँ र त्यही पानी ल्याएर राख्थ्यौँ, राखेर त्यो छिराएपछि त्यसैलाई खान्थ्यौँ। अरू यी थरुनीहरू थिए, जसको जसको घरमा मानिसहरू थिए ऊ त खोलाबाट पनि ल्याउँथे, अब जसको थिएनन् उनी 12-1 बजेतिर उठेर अलिअलि त्यही इनारबाट यति यति निकालेर राख्थ्यौँ, त्यही उ गर्थ्यो र त्यही खान्थ्यौँ।
ए, पहिले त्यति पानीको गाह्रो थियो होइन? अनि यो अफिसहरूको अड्डा अदालतको कामहरू कसरी हुने गर्थ्यो यहाँ?
अदालतको काम त त्यही झोपडी थियो नि त्यहाँ, त्यही झोपडीमा चाहिने 2007 सालको अगाडि नै झोपडी थियो, अमिनी थियो र त्यसैमा काम हुन्थ्यो। थाना पनि यता पछुकुलातिर थाना थियो, अब त्यहाँ अमिनी थियो। पछि चाहिँ नि 7 साल पछाडि
तपाईँ अहिले हेर्दै हुनुहुन्छ सप्तरङ्गी HD television.
हुई अदालत पनि बन्यो र हुई गुस्वारा पनि बन्यो र थाना पनि।
त्यो बेलामा घोराइमा यो जमिनहरूको किनबेच कसरी हुने गर्थ्यो?
त्यसको पटवारीहरू थिए, उनीहरूले राजीनामा चाहिने उनैको हातबाट चाहिने पास होइजान्थ्यो,
ए, पटवारीबाटै पास हुने, त्यसमा त्यस्तो माल कार्यालय भन्ने केही थिएन।
पटवारीबाट पास होइ। माल छँदै थिएन, माल बिजौरीमा थियो, यहाँ थिएन। तर यो सानो सानो यस्तो काम सब पटवारीले गर्थे।
अनि तपाईँहरू यो व्यापार गर्ने सिलसिलामा तपाईँहरू सामान कहाँदेखि ल्याउनुहुन्थ्यो, कसरी ल्याउनुहुन्थ्यो, कसरी मान्छेले बोकेर ल्याउँथ्यो कि कसरी ढुवानी गर्नुहुन्थ्यो?
नै घोडाले बोकेर पनि ल्याउँथे, मान्छेले बोकेर पनि ल्याउँथे। र यहाँबाट हामी कानपुर पनि कोही जान्न थियो, तुलसीपुरसम्म जान्थ्यौँ। त्यहीँबाट चाहिने साहुहरूसित ल्याएर केही पैसा दिइहाल्ने र केही उधारो ल्याउने, ल्याएर फेरि यहाँ बेचखोच गरेर आउँथे, लग्थे।
अनि यो बिस्तारै अब यो जब पहिले त तपाईँहरू जस्तो थारूको बस्ती पहिले नै रहेछ होइन, त्यसपछि तपाईँहरू गुप्ताहरू नेवारहरू आउनुभयो। अनि
पहाडीहरू कोही थिएनन्, थारू मात्रै थिए गाउँमा। र जिम्मेदारहरू त एउटा घर बन्थ्यो, त्यसैमा जिम्मेदार थोरै रूपमा हुन्थे र तिनी चाहिँ बर्खामा कोट लाग्थे, हिउँदमा आउँथे, बस्थे, काम कुरा त्यही हुन्थ्यो। जिम्मेदारलाई त राजै बने पनि भइगयो उस बेलाको।
त्यो बेलामा जिम्मेदार को थियो, के यसो थाहा पाउनुहुन्छ तपाईँले?
हजुर,
जिम्मेदार को थियो त त्यो बेला?
जिम्मेदार त धेरै थिए। अब तपाईँको यो घोडाई 16 आना मध्येमा 4 आना श्यामनारायणको थियो र 4 आना मिनकेतनको थियो र 4 आना चन्द्रकान्तको थियो, 12 आना भइगयो। र 2 आना चाहिने भरतपुरको सिधरू भन्ने त थाहा होला, उहाँको बाउ जेठा माइला हुनुहुन्थ्यो, उहाँको थियो। र 2 आना हुतासनको थियो, 16 आना त्यही हो। अब हाम्रो जिम्मेदार चाहिने हुतासन थिए।
ए, तपाईँहरू चाहिँ यही व्यापारकै सिलसिलामा यहाँ आउनुभयो होइन। अनि यो खेतीपाती कसले गर्थ्यो त त्यो बेला?
खेतीपाती थारूले गर्थे,
सबै चौधरीहरू थारूले गर्थ्यो।
चौधरीहरू गर्थे। अब जो जिम्मेदारलाई जिम्मेदारको डर पनि मान्थे उस बेला, इमान्दारी पनि गर्थे, बेमानीलाई पाप सम्झन्थे र जो उनले दिन्थे त्यो लिन्थे, तर बेमानी गर्दैनथे।
अनि यो चौधरीको घर कति घर थियो होला त्यो बेलामा घोराइमा?
15-20 घर थियो,
ए, 15-20 घर मात्रै थियो। यहाँ चाहिँ बिजुली बत्ती कति सालमा आयो?
यही 34-35 सालमा आयो सायद।
अनि अब अहिले त अब यो विश्वभरि नै कोरोना फैलिएको छ होइन, तपाईँ लकडाउनमै बस्नु भएको रहेछ घरमै। यस्तो चाहिँ तपाईँको महामारी तपाईँ थाहा पाउनुहुन्छ पहिले पहिले पनि केही थियो भनेर?
यस्तो महामारी यस्तो भयो, एउटा कुकुर बौलायो, कुकुर बौलाएपछि अब कुकुरले कुकुरलाई काट्दाखेरि ऊ पनि बौल्यो। यस्तै गर्दा गर्दै धेरै कुकुर बौलिहाले। अनि यसमा चाहिने धेरै मान्छेलाई काटे पनि। अब औषधि सौषधि केही थिएन। त्यसपछि थानाबाट हुकुम भयो कि जम्मै कुकुरलाई मारिदिने। अब कुकुरलाई मार्न त जाने, त त्यसलाई के गर्नुपर्छ भने जानेनन्। कुकुर मारेर यही तपाईँको पछाडि बाँसको घारी थियो, त्यहीँ फालिदिए। अब त्यसलाई त अब आज भोलि भइदिए भए खाल्टा खनेर गाड्ने थिए, केही हुन्न थियो। त्यसैमा फाल्दै गर्ने। अब 40-50वटा कुकुर बजारको जो थियो सब मारेर हुँ फालिदिए। अब गनाउँछ भनेर थाहै भएन। कुकुर मारे त्यहीँ फालिदिए। अब ऊ चाहिने गनायो, गनाएपछि त बिमारी फैलिगयो। उसै बिमारीमा चाहिने यो हामीहरूलाई जो निक्लिया छ नि, हाम्रो घरको हावा त यतैबाट जान्छ। अब नेवार टोलमा कसैले केही भएन, बनिया टोलमा चाहिने 33वटा मान्छे मरे, सानो ठुलो मिलाएर 33वटा मान्छे मरे। तर भगवानको कृपाले मेरो घरमा 4वटा बहिनी थिए, 3 भाइ थियौँ। उहाँको कृपाले हामीहरूलाई केही भएन। तर मलाई यो जनै पुन्नीका दिन माई निक्लिन्, पहिले हाम्रै घरमा निक्लिन्। निक्लेपछि त अब हाम्रो घरबाट अर्को घरमा अर्को घरमा यस्तै निकल्दै गए, 4-6 घरमा निक्ल्यो। यहाँसम्म भयो कि बजारको मान्छेले थानामा भने कि अब यो सल्गिराखेको छ, पानी चाहिने इनारमा जान्छन् भर्न। अब यो सबैलाई सल्गला भनेर पानीको रोगसम्म पनि भयो, पानी भर्न नजान्दिने पनि भयो, अरू ठाउँ कहीँ छैन। त्यस्तो भएर पनि करिब 30-35 जना कति मान्छे मऱ्यो, सानो ठुलो मिलाएर बनियाको। उसै बेला यी नन्कुहरू थिए चाहिने जगमोहनको छोराहरू, यिनी पनि ठुल्ठुला पनि मरे, सानो ठुलो मिलाएर सब मरे। तर हाम्रो घरको सातै भाइनालाई भयो, 4 बहिनी 3 भाइलाई, र भगवान् कृपाले कसैलाई केही भएन, ठिक भयौँ। त 3-4 महिनासम्म अब सब सानसानै थिए। हाम्रो बुवा चाहिने आमा थिएनन्, बुवाले चाहिने पिसाब गर्ने केटाकेटीको यस्तै काँच्दा काँच्दा यति गहिरो भइहाल्यो हो, सिमेन्टी थिएन उस्तो थियो। र आखिरमा जो थियो थानाबाट रोक पनि लगाउन लाग्यो कि अब यिनलाई इनारमा पानी भर्न नजानिदिउ भनेर पनि भने गुप्ताहरूले।
अनि तपाईँले यो अहिले बनिया भन्ने एउटा शब्द निकाल्नुभयो होइन, यो बनिया र गुप्ता भन्नेमा के फरक छ एकचोटि सम्झाइदिनुहोस् त।
यो बनिया र गुप्ता भन्ने कारण के हो भने हामी वैश्य हौँ, जनेऊ छ वैश्य हौँ। तर यहाँ इन्डियामा हामी बलरामपुरतिर बस्दा कि त्यहाँ मुसलमानहरू धेरै थिए, कोही उतरौलाबाट आए, कोही कहाँबाट आए। त मुसलमानहरूको उसमा भएर उनैको चाहिने धार्मिक ऊ हुन्छ ताजिया वाजिया त्यही सब मान्ने चलन थियो। उनैको उसमा बसेर हामी जनै सनै पनि खतम भइसक्यो हो, लगाइनौँ। पछि पो हामी लगायौँ जनै, जनै लगाउने हक भएको हुनाले लगायौँ। गुप्ता भन्ने हामी वैश्य हौँ, रामचन्द्र वैश्य भनेको हो। बनिया भन्ने त बनिया तपाईँ पनि हुनुहुन्छ, व्यापार गर्नुभयो त तपाईँ बनिया हुनुभयो, बनिया भन्ने त्यो हो। र गुप्ता भन्ने त गुप्ता त कलवारलाई पनि भन्छन् गुप्ता। असलमा हामी बनिया व्यापार गरेर बनिया भयौँ त बनिया होइन, हामी कसौधन हौँ। नेपालगञ्जतिर जानुहोस्, रामकुमार कसौधन, फल्ना कसौधन भनेर लेख्छन्। तर यहाँ चाहिँ उति बुद्धि नपुगेको र बनिया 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 हो। नहीं त बनिया तपाईँ पनि व्यापार गर्नु त बनिया बनिया त्यो हो पदवी,
त्यो पेसा चाहिँ।
बस पेसा।
अनि त्यो बेलामा जस्तो यहाँ उपचार गर्ने अस्पतालहरू, स्वास्थ्य संस्थाहरू कहिलेदेखि सुरु भयो, केही यसो सम्झना छ तपाईँलाई?
थाहा छ मलाई 2011-12 सालमा पहिले उस्तै थियो, कोही थिएन। तर पछि चाहिने यो सुधाकर अनिल थपालिया आउनुभयो नि, उहाँभन्दा अगाडि एउटा लम्बा डिलको कम्पाउन्डर आउनुभयो, उहाँ आउनुभयो र हुँ आएपछि चाहिने यहाँ अस्पतालको चाहिने अलि विकास भयो, नत्र पहिले उस्तो थिएन। पहिले कुनै चिज भएपछि बलरामपुर जाऊ, लखनऊ जाऊ, राति बिराती जहिले बोलाए पनि आउने, उनैले गर्दा यो विकास भयो हो।
पछिको कम्पाउन्डर त एउटा कृष्णदेव भन्ने थियो नि त,
पछिको त कृष्ण अलि होचो होचो त्यो
एउटा चौघेरामा पनि हुनुहुन्थ्यो होला एउटा कम्पाउन्डर भन्ने, हामीले कहिले सुन्ने गरेका थियौँ। तपाईँलाई कतिको याद छ?
छैन थिए हुन नि।
तपाईँलाई त्यति याद भएन। अनि अब अहिले त तपाईँहरूको एउटा गुप्ता समाज कसौधन बिरादर भन्ने पनि छ होइन, समय परिस्थितिले अब सबैले आफ्नो समाज पनि गठन गरिराख्नु भएको छ। अहिले त्यसले के काम गरिरहेको छ तपाईँलाई यसो केही जानकारी छ?
अब त्यो त बाबु के काम गर्छन्, कुरा मात्रै गर्छन्, काम के गर्छन्।
तपाईँ त अहिले गुप्ता समाजमा सबभन्दा जेष्ठ नागरिक हुनुहुन्छ, तपाईँसँग त सरसल्लाह लिन्छ होला नि त।
सल्लाह के गएपछि त्यहाँ बोलाउँछन्, बोलाउँदाखेरि जान्छु। अब जाँदाखेरि मेरो त कस्तो छ भने म धेरै भुलिहाल्ने, अब कुन्नी किन हो कुनै चिज पनि भुलिहाल्छु। त्यसमा गएर बस्छु। अब कुराकानी के के सब गर्छन्, त्यो घरमा आएर छोराहरू सोध्छन् के के भयो भनेर। मैले एक कानबाट सुनेको छु, एक कानबाट उडिजान्छ, यादै हुन्न। त्यस हुनाले म जान्नु भन्छु भन्दाखेरि पनि उनीहरू मान्दैनन्, होइन तपाईँ बसिरहनुहोस् केही गर्नु पर्दैन भनेर भन्छन्। अब जानु पर्यो, तर म एक कानबाट सुन्छु, एक कानबाट गइजान्छ।
यो तपाईँको यो हाम्रो घोराई उपमहानगरपालिका वडा नम्बर 15 मा अहिले एउटा राम जानकी मन्दिर छ। मलाई जहाँसम्म लाग्छ पहिले यो राम जानकी मन्दिर भनेर नामाकरण त धेरै पछि भएको हो होइन। त्यहाँ पहिले के थियो? त्यहाँ त तपाईँको धेरै भजन कीर्तन यताउता तपाईँहरूले टाइम टाइममा गर्ने गर्नुहुन्थ्यो।
त्यो
पहिले त्यहाँ के को मन्दिर थियो?
सबभन्दा पुच्छार एकजना भारती भारती भन्थे ढुर्नेको, र उनले किन्या हुन्। किनेपछि बनाए घर, घर बनाएपछि केही दिनसम्म, केही सालसम्म, 2-4 सालसम्म बसे। त्यसपछि बुढो भइहाले, मरिहाले। उनको जग्गा पनि थियो यहाँ बरबटुवामा, उनको नातिहरू हुन नभए त्यो चाहिँ नि बेच्नुभयो।
बेचेपछि कल्पुले लिए। कल्पु लिइसकेपछि पछि कल्पु जाने बेला चाहिँ नि अब कोही थिएन, कीर्तन भजन गरिराखेका हुन्। कीर्तन भजन अझै पनि भइराखेकै छ, त त्यसलाई राम जानकी नामबाट प्रसिद्ध भयो।
अनि अहिले त तपाईँको के छ भने विभिन्न जात जातिको आफ्नै किसिमको कल्चरहरू छ, आफ्नै संस्कृति छ, आफ्नै संस्कार छ होइन। अब कतिपयले त आफ्नो संस्कार पनि बिर्सिँदै गइरहेको छ होइन। तपाईँहरूको पहिले जस्तो यहाँ रामलीला गर्नुहुन्थ्यो होइन, टाइम जस्तो दसैँको बेलामा तपाईँहरूले आफ्नो संस्कृतिहरू, कल्चरहरू, यो आफ्नो संस्कारहरू बिर्सिँदै गए जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ, बिर्सदै गए जस्तै लाग्छ।
अनि यसबारेमा तपाईँहरूले अहिले आउने नयाँ जेनेरेसनहरूलाई, नयाँ यो पुस्ताका युवाहरूलाई केही भन्नु न यहाँहरूले?
अँ, केही भन्दैन।
यो किन होला मान्छेले आफ्नो संस्कारहरू, आफ्नो संस्कृतिहरू सबै बिर्सिँदै आफ्नै छोड्दै गएको कारण के होला?
कारण यही हो कि एक त बजारमा चाहिने पढालेखाको पनि उति छैनन्, पुरानै हुन्, ढेपी त्यस्तै छ, न त यसलाई अलि अगाडि बढाउनु पर्ने हो, हरेक चिज गर्नुपर्ने हो। अब आजभोलिको केटाहरू त्यस्तै हुन्, लोफडे ताल छ, अरू केही छैन।
अनि तपाईँले त धेरै उतार चढाव पनि देख्नुभयो होइन, अहिले 80 वर्षको भइसक्नुभयो। तपाईँले पहिलेको समय र अहिलेको समयमा के फरक पाउनुहुन्छ?
अब फरक भन्ने हो भने अब आजभोलि बजार ठुलो भइगयो, जनता धेरै बाढ्या छन्, अब विकासै भएकोमा चाहिँ नि अब राम्रै देखाएको छु के र।
विकास त भइरहेको छैन, पहिले हेरेर अहिले त बाटोघाटो, बिजुली, खानेपानी सबैको घर घरमा सबै बिजुली बत्ती छ होइन। तर पहिलेको मान्छेको चाल चलन, रहन सहन, खानपिनमा र अहिलेमा के फरक त्यस्तो पाउनुहुन्छ यहाँहरूले?
फरक त अब पहिले हेर्नुहोस्, आफै चाहिने पानी ल्याउने कटुवा खोलाबाट, व्यापार गर्ने बजारमा 4 बज्यो भने ग्राहकहरू गइहाल्थे, यहाँ शीत लाग्ने उसले डरले गर्दा यहाँ बस्दैनथे, गइहाल्थे। पछि चाहिने मलेरिया आएको हुनाले त्यसले चाहिँ उन्मूलन गर्यो र अब मानिस बस्न लागे, न त पहिले त यहाँ 4 बज्यो कि मान्छे भाग्थे।
अनि तपाईँ त अहिले 80 वर्षको भइसक्नुभयो होइन। अब नेपाल सरकारले त जेष्ठ नागरिकको लागि पनि सुविधा दिएको छ, तपाईँले जेष्ठ नागरिकको सुविधा लिनुभएको छ?
ल्याएको छु।
कति वर्ष भयो त्यो तपाईँले लिनु भएको?
भइगयो 4-5 वर्ष भइगयो होला।
ए, अहिले कति पाउनुहुन्छ?
8,000।
ए, 8,000 पाउनुहुन्छ होइन। अब यो अहिलेको अवस्थामा यो कोरोना भाइरसको अब संसारैभरि अब पुरा व्याप्त छ होइन। हामी पनि अहिले लकडाउनमै बसिरहेछौँ। अब लकडाउनको अब छैटौँ चरण पनि अब यही वैशाखको 5 गते सकिँदैछ। अब तपाईँको विचारमा हाम्रो सरकारले अब के गर्नु पर्ला जस्तो लाग्छ? जस्तो यो लकडाउनै बढाउनु पर्ला कि अरू स्वास्थ्य उपचारहरू, अरू जस्तो चेक जाँचहरू बढाउनु पर्ला कि के गर्नु पर्ला जस्तो? जस्तो व्यापार बन्द, व्यापार व्यवसायहरू सबै बन्द छ, अब कस्तो गर्नलाई राम्रो होला जस्तो लाग्छ तपाईँले?
अब सरकारले अलिकता केही उ गर्नुपर्ने हो के र,
कि अलिक खुकुलो गर्नुपर्ने जस्तो लाग्छ?
अलिक खुकुलो गर्नुपर्ने।
अब अन्तिममा तपाईँलाई हाम्रो यो सप्तरङ्गी टेलिभिजनबाट अहिलेका युवा जेनेरेसनलाई होइन केही भन्नु छ, यहाँले केही सल्लाह सुझाव दिनु छ?
खै के सुझाव दिने हो, आफूलाई उति केही थाहा छैन हेर्नुहोस्।
हस् त, कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
दर्शक महानुभावहरू, अहिले भर्खरै हामीले घोराही उपमहानगरपालिका वडा नम्बर 14 निवासी जेष्ठ नागरिक रामचन्द्र गुप्तालाई यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। अहिले लकडाउन विशेषबाट क्यामेराम्यान नारायण नेपालका साथ म केदार श्रेष्ठ बिदा हुन्छु। हेर्दै गर्नुहोला सप्तरङ्गी टेलिभिजन।